यहाँ आउनु, यहाँ आएर बोलाउनु। उहाँको पहिला म परिचय गराइदिन्छु। उहाँ चाहिँ हाम्रो विदुर भट्टराई, अर्का सुनसरी रामधुनी हो। हामी दाजुभाइ नै हौँ।
अलि स्लो दाजु, अलि स्लो चल्छ दाजु, स्पिडले त्यो राम्रो हुँदैन जता भए पनि स्लो हो क्या भिडियो भनेको नि।
उहाँ चाहिँ कान्छाको खलक हो। एकछिन नबोल। कान्छा, उहाँ कान्छाको खलक हो र हाम्रो यो उसको चाहिँ सचिव हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ। हामी एउटा सानो श्रद्धाञ्जली अनौपचारिक कार्यक्रम गर्दैछौँ।
त्यही त हामीले यो जुन दाजुभाइ गोलबद्ध भइकन भर्खर हामीले गर्न थालेको लगभग 4-5 वटा भयो होला यो श्रद्धाञ्जली संवेदना कार्यक्रम गर्न थाल्यौँ। त्यसैले आज पनि अब यो बसन्त भट्टराई परिवार माइला बाजेका खालबाट माइला सुपुत्र श्री भीमप्रसाद भट्टराई उपाध्याय
भीमप्रसाद
को आज दशौँ पुण्यतिथिमा हामी चाहिँ दाजुभाइ सबै चाहिँ भेला भएका छौँ। यसको लागि एक मिनट मौन धारण, उहाँको आत्मा चिर शान्तिको कामनाको लागि एक मिनट मौन धारणको लागि हामी समय सुरु।
ल सुरु।
श्रीकृष्ण प्रथम श्रीमद्भगवद्गीता महात्म्य गीता सम्पूर्णं कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छन्ति सागरः सर्वदेव नमस्कारं केशवं प्रतिगच्छति। अखण्डमण्डलाकारं व्यक्तलोकचराचरं तद्बलं तत्प्रियेन तस्मै श्रीगुरुवे नमो नमः। ततो गिरा पुरुषवर समन्विता विद्यरथा पतिवनसचुर् कृतं दलि परमथ परं तनं सकेशियामैतमना ध्यानं दत्ताय कृष्ण तुर्यजकं गदपिञ्जरन्ते अथैनमे विशतसंसराजं स प्रणमो
मृतक आत्माको वैकुण्ठ वास होस्।
र साथै यो परिवारको तर्फबाट मधु भट्टराईलाई छोटो मन्तव्य, शोक मन्तव्य।
शोक मन्तव्य, मधुजी। खै मधुजी कहाँ?
यहाँ।
ल
हाम्रा यस भट्टराई परिवारका प्रातस्मरणीय माइला पिता भीमप्रसाद भट्टराईज्यूको चाहिँ 85 वर्षको उमेरमा दुःखद स्वर्गारोहण भएको हुँदाखेरि उहाँको मृत आत्माको शान्तिको लागि हाम्रो परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्नुहुने सम्पूर्ण बन्धु बान्धव्य, आफन्त र सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद।
अलि सानो बोल्नु भन्न नि त्यहाँ।
र यस दुःखद घडीमा तपाईँहरूको साथ सहयोग चाहिँ हाम्रो सम्पूर्ण यस भट्टराई कुलवंश प्रतिष्ठान अन्तर्गत जहाँ हामी रहेका छौँ, यसरी चाहिँ भेला भई शोकाकुल अवस्थामा चाहिँ हामीलाई चाहिँ धैर्य धारण गर्न हौसला दिनुभएकोमा हार्दिक आभार। उहाँको चाहिँ मृत आत्माको शान्तिको कामना गर्दछौँ। धन्यवाद।
त्यो फ्रेम,
फ्रेम त्यहाँ छ, त्यहाँ छ। अब त्यो ल ल काकालाई उ गर न।
यो फ्रेम चाहिँ पढेर सुनाइदिनु हुने हाम्रो माधव काका, माधव भट्टराईलाई काका हुने
ल काका कहाँ जानु?
माधव हजुरबा आउनु न।
माधव काका,
भिडियो। यतापट्टि घुमाउनु नि त, यतापट्टि सबै हो नि।
यता आउनु न, यहाँ छिर्दा पनि हो तर
बिस्तारै घुमाउँदै त्यो उतार होइन, जहिले पनि फोटो पनि बिस्तारै, भिडियो बिस्तारै।
मधु यता आउनु तिमी। उता जानु।
सम्पूर्ण बसन्त भट्टराई परिवार दया भूल क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण संवेदना। जन्ममिति विषम 1997, स्वर्गारोहण मिति 2082 11 28 गते। स्वर्गीय भीमप्रसाद भट्टराई उदयपुर जिल्ला ताम्लिछा गाविस निवासी पिता पद्मलाल भट्टराई र माता लीलादेवी भट्टराईको कोखबाट माइलो सुपुत्रको रूपमा विषम 1997 सालमा जन्मनुभई हाल बसाइसराईको क्रममा सर्लाही जिल्ला हरिपुर नगरपालिका 1 जानकी नगर स्थायी बसोबास गर्दै आउनुभएका पाँच छोरा बुहारी गोपीकृष्ण, हेमकुमारी, पुण्यप्रसाद, कल्पना, भीष्ममणि, पूजा, कुञ्जमणि, रेखा, भुवनेश्वर, राधा भट्टराई, पाँच छोरी ज्वाइँ, नाति नातिनी, पनातिनी पनातिनी, जनाति जनातिनीका धनी साथै यस बसन्त भट्टराई परिवारका वंश नम्बर 23 का भीमप्रसाद भट्टराईको यही मिति 2082 साल फाल्गुन 28 गते बिहिबारका दिन दिउँसो करिब 2:20 बजे 86 वर्षको उमेरमा भएको असामयिक निधनप्रति हामी सम्पूर्ण बसन्त भट्टराई परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। शोकको यस घडीमा परिवारजन साथै आफन्तजनहरूमा परेको दुःखमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हार्दिक संवेदना व्यक्त गर्दै मृतक स्वर्गीय भीमप्रसाद भट्टराईको आत्माको चिर शान्तिको कामनाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। समस्त भट्टराई परिवार। 2082 चैत 7 गते।
ल अब काकालाई त्यो हस्तान्तरण गरौँ न।
धन्यवाद। अब यो हस्तान्तरण र अनन्त नारायण भट्टराईज्यूले हस्तान्तरण गर्दै केही कुरा
काका यता।
शम्भु आयो भने
काका जो आए पनि हुन्छ, दिदीहरू आए पनि हुन्छ,
शम्भु आइज न।
ओ दिदी आउँदा हुन्छ।
केही
अरू पनि अब हुन्छ।
सम्झिरहेन सबैजना
भयो भएन। अब काकाले छोटो शुभकामना काकाको मुखबाट राखिदिनुहुन्छ।
धन्यवाद। साथै
ल बस।
अनन्त नारायण हाम्रो काकाले चाहिँ केही छोटो भट्टराई सम्बन्धी केही प्रश्न दिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
त अब धेरै कुरा भन्नुपर्ने त छैन, किनभने मैले गरुड पुराणमा सकेसम्म यो जीवनको यथार्थताको विषयमा मैले बताइसकेको छु। त वास्तवमा के हो भने जीवन र मृत्यु यो शाश्वत सत्य हुन्। जन्म हुन्छ, त्यस पछाडि मृत्यु हुन्छ, यो शाश्वत सत्य हो। र यसलाई हामीले अब पुराणको आधारमा, उपनिषदहरूको आधारमा र वेदको आधारमा कसरी यसलाई उ गरिएको छ भने शाश्वत सत्य भएको हुनाले यो अपरिहार्य कुरा हो। यो कसैकोले अलिकति अगाडि होला, कसैको पछाडि होला, त्यति मात्रै कुरा हो। तर के हो भने मृत्युलाई अध्यात्मले त्यति मान्दैन।
जेठो पालो पालो जेठोले
जस्तो पञ्चमहा यो शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वास्तवमा आत्मा भनेको अजर अमर छ, जो जन्मिने वाला छैन, जो मर्ने वाला छैन। तर अब जन्म र मृत्यु केमा देखिन्छ त भन्दाखेरि यो शरीरमा देखिन्छ। शरीर एकपटक जन्मिन्छ, आउँछ, फेरि समाप्त हुन्छ। तर दुईटा दृष्टिकोणले यसलाई हेरिएको छ, एउटा आत्माको दृष्टिकोणले, एउटा पञ्चमहाभूतको दृष्टिकोणले। जस्तो अब हिजो राम्रो व्याख्या गर्दा गर्दै अबसम्म अलिकति हामीलाई प्रकृतिले साथ दिएन, तर जे होस् त्यहाँ कुराहरू आएका थिए। पञ्चमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वबाट हाम्रो शरीर बनेको छ। हरेकको, हाम्रो मात्रै होइन, हरेक प्राणीको शरीर। अनि त्यो जब मृत्यु भनेर जसलाई हामीले मानिन्छ, मृत्यु पश्चात के हुन्छ भने त्यो तत्त्व त्यही त्यही तत्त्वमा गएर विलिन हुन्छ, विलिन हुन्छ भने अब मृत्युलाई शाश्वत सत्य यसरी मानियो, देखिएको थियो फेरि समाप्त भयो। जसरी कुमालेले के गर्छ, माटोलाई लिन्छ, माटो लिएर मुछमाछ गर्छ, मुछेर के गर्छ भने त्यति बेलासम्म माटो भनिरहेका हुन्छौँ। अनि त्यस पछाडि केले हुन्छ भने उसले भाँडा बनाउन थाल्छ। अलि ठुलो भयो भने त्यसलाई घैला भनिन्छ, अलि सानो भयो भने त्यसलाई फुच्ची भनिन्छ, कोही धुपौरो हुन्छन्। यसरी भिन्न भिन्न आकार प्रकार पनि देखिन्छ, त्यो गुण पनि भिन्न भिन्न त्यसमा हुन्छ। त्यति बेला भाँडाकुँडा हामी भनिरहेका हुन्छौँ, फेरि त्यो फुट्छ, फुटिसकेपछि के हुन्छ, त्यो त्यहीँ गएर विलिन हुन्छ, त्यो अन्यत्र जाँदैन, कतै उडेर जाने पनि होइन, कतै जाने पनि होइन, त्यही माटैमा गएर जसरी विलिन हुन्छ त त्यसै गरी यो शरीर पनि त्यो पञ्चमहाभूतद्वारा प्रकट भयो र अब त्यही पञ्चमहाभूतमा गएर विलिन हुन्छ। त्यस कारणले त्यहाँ पनि मृत्युलाई शाश्वत सत्य नै मान्नुपर्छ, त्यहीँ गएर विलिन हुन्छ। अब दोस्रो दृष्टिकोणले कसरी हेरेको छ उपनिषदले भने हाम्रो शरीरलाई यो जन्म मृत्युपछि जब जन्म भइसकेपछि यो शरीरलाई सञ्चालन गर्ने एउटा अदृश्य तत्त्व छ जसलाई आत्मतत्त्व भनेर भनिन्छ। त्यही आत्मतत्त्वले भनिएको गीताले न जायते म्रियते वा कदाचित, जो जन्मिनेवाला होइन, जो मर्नेवाला होइन, जो मैले अस्ति यसलाई राम्रो व्याख्या गरेका थिएँ, हामीलाई त्रिधावस्थामा जाग्रत स्वप्न सुषुप्ति अवस्थामा साक्षी भएर जसले अनुभूति गरिरहेको छ त्यो आत्मा हो। त्यो जन्मिनेवाला पनि छैन, मर्नेवाला पनि छैन, शाश्वत हो, सत्य हो। तसर्थ यो देखिएको कुरा के हो त भन्दाखेरि स्वप्नवत हो भन्छ है उपनिषदले, स्वप्नवत हो। कसरी हामीले स्वप्नमा कुनै कुरा देखौँ, देखुन्जेल त सत्य छ, देखुन्जेल सत्य छ, बिउजिसकेपछि त्यो असत्य हुन्छ। तर अनुभव जुन छ नि, अनुभव 25 वर्ष अगाडि देखेको सपनाको पनि अनुभव सत्य हुन्छ फेरि। त त्यसै गरी हिजोसम्म पिताजी हुनुहुन्थ्यो, सत्य हुनुहुन्थ्यो, आज हुनुहुन्न, स्वप्नवत हुनुहुन्छ। त यसरी के गरिएको छ भने यो सबैलाई एउटा चित्त बुझाउने माध्यम शास्त्रले गरेको छ। तसर्थ हिजोसम्म पिताजी हाम्रो साथमा हुनुहुन्थ्यो, सत्य थियो, र आज के छ भने स्वप्नवत अनुभूति भइरहेको छ। त्यसकारण त्यति मात्र, त्यसरी नै जीवनलाई हरेक अवस्थामा बुझियो भने यो रिस, राग, शोक, मोह यी सबै कुरा समाप्त हुन्छन् भनेर जसरी अध्यात्मले हामीले बताएको छ। तसर्थ अध्यात्म नै सबैभन्दा ठुलो शान्ति छ। अन्यत्रमा अन्य कुराहरूमा भौतिकतामा क्रान्ति छ, तर अध्यात्ममा शान्ति छ। तसर्थ शान्तिपूर्वक हामी बाँच्नुपर्छ भन्ने कुरा जुन सिकाएको छ र मैले सुरुमै गरुड पुराणको रहस्य सुन्नुपर्ने यही बेला किन हो, यी कुराहरू मैले बताएको थिएँ। तसर्थ त्यसलाई चरितार्थ हामीले गऱ्यौँ भने जीवन शाश्वत र सत्यको जीवनको पक्षलाई हामीले बुझ्न सक्छौँ। त यति भन्दै मैले विश्राम गरेँ।
साथै यस प्रतिष्ठानका अध्यक्ष श्री पुण्य प्रसाद भट्टराईज्यूलाई
सिर्जना खिच्नु।
समय दिँदै अन्त्य गरिदिन अनुरोध।
एकचोटि भैँसीलाई बन्द गर्नु न।
आदरणीय शोकाकुल परिवारजन, छोराहरू गोपीकृष्ण